नमस्कार, गुड इभिनिङ। आज क्लासमा बुझ्न गइरहेको छौँ हामी सिम्पल फ्युचर टेन्सको फर्स्ट डेमा सिम्पल फ्युचर टेन्सको स्ट्रक्चर, यसको युजेसहरू र साथमा यसका टाइम एडभर्ब्सहरू बुझ्न गइरहेको छौँ क्लासमा आज हामी। Let's start now in detail to learn है त। हेरौँ त, simple future tense is used to describe an action that will happen in the future. कुनै पनि काम यदि भविष्यमा हुनसक्छ भन्ने कुरा देखाउनलाई यसमा आउँछ सब्जेक्टको पछाडि will, स्याल र V1 plus object है त। अब विल र स्यालमा के फरक छ त? स्यालको युज आजभोलि कम भएको हुन्छ, किनभने स्याल भनेको फर्स्ट पर्सनसँग मात्र आउँछ, यसलाई आई र वीसँग बढी मात्र युज हुन्छ भने विल भनेको सबैसँग लाग्ने गर्दछ। बुझौँ यसमा टाइम एडभर्ब के के छन् त? Tomorrow, next week, next day, next month, next year, next Sunday यसै पर्दछ। Soon, later, in the future, tonight, after some time भनेर हामीले युज गर्न सक्छौँ। अब हेरौँ यसमा युजेस अफ सिम्पल फ्युचर टेन्सहरू जुन हामी डेली लाइफमा युज गर्दैछौँ, गर्ने गर्दछौँ। जस्तो फ्युचर प्लान, भविष्यमा हुन सक्ने कुनै प्लानहरू, जस्तो I will visit Pokhara next week, म नेक्स्ट विक पोखरा भिजिट गर्नेछु। प्रमिसेस, यसमा नेछ, नेछु, नेछिन भन्ने अर्थ आउँछ है त। हेरौँ त प्रमिसेसहरू, जस्तो I will help you भनेर हामी जुन हामीले बाचा गर्छौँ नि त्यसमा पर्दछ। इन्स्ट्यान्ट डिसिजन भनेको in the time of speaking, हामीले बोल्दा बोल्दै कुनै यदि कुरा डिसिजन गऱ्यो भने हामीले यसमा युज गर्छौँ। जस्तो it's hot, I will open the window, एकदमै चिसो, गर्मी भइरहेको छ, म झ्याल खोल्छु है त। So it's hot, I will open the window. Prediction गरौँ त, it will rain tomorrow, भोलि पानी पर्नेछ भनेर हामी एकदमै सर्ट भिडियोहरू बनाइरहेको छौँ। यसमा तपाईँहरूलाई कुनै पनि गाह्रो हुनेवाला छैन र साथमा हजुर इङ्ग्लिस ग्रामरको यो दौरानमा यो जर्नीमा हुनुहुन्छ भने तपाईँहरू इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास पनि गर्न सक्नुहुन्छ। आइएल्स, पिटी, साथमा इन्टरभ्यूको क्लास पनि हाम्रो क्लासमा गर्न सक्नुहुन्छ। विथ डेमो 2 डेजको क्लास हुन्छ। Thanks for watching. यदि तपाईँ एनइबी बोर्डको पनि तयारी गर्दै हुनुहुन्छ भने हाम्रो क्लास गर्न सक्नुहुन्छ इङ्ग्लिसको लागि। Thanks for watching.